पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, हाम्रो योजना आयोगका पौडेलज्यूबाट पनि थुप्रै कुराहरू आए। यो कुरा मैले पनि मेरो दिगो विकास समितिमा उहाँहरूसित कन्ट्याक्ट गरेर उहाँहरूसित योजनाको बारेमा थाहा पाउनुको लागि टाइम मागे। उहाँहरू धेरै अफुर्सतिलो हुनुहुँदो रहेछ, फुर्सद उहाँहरूलाई नहुँदो रहेछ। म पनि उहाँहरूसितै तमाम ती योजना आयोगका एजेन्डाहरू लिएर अगाडि बढ्ने मेरो समितिको पनि लक्ष्य थियो, तर अब उहाँहरूले दिनुहुनेछ मलाई पनि समय। अनि हाम्रो दाहालजीले थुप्रै जनुन कुराहरू भन्नुभयो। यहाँ प्रश्न गर्ने साथीहरूबाट पनि एकदमै गम्भीर प्रश्नहरू आएका छन् जो मननयोग्य छन्। यहाँहरू सबैबाट यो एनजिओ फेडरेसनका हाम्रा भट्ट बहिनीले पनि थुप्रै हिजो पनि हामी त्यो युएनको मिटिङमा हुँदा त्यहाँ प्रस्तुत गर्नुभएका ती डकुमेन्ट्समा उहाँलाई व्यक्तिगत या समितिको तर्फबाट ती डकुमेन्ट्स पनि पाउने आशामा छु। र आजको पनि प्रस्तुत गर्नुभएको यहाँका तमाम डकुमेन्ट्सहरू हाम्रो योजना आयोगबाट पनि यहाँ प्रस्तुत गर्नुभएको त्यो पनि म डकुमेन्ट्स पाउँला कि भन्ने आशामा छु, विश्वास पनि राख्दछु। यहाँ प्रस्तुत भएका सम्पूर्ण ती योजना ती डकुमेन्ट्सहरू यहाँ सबै पार्टिसिपेट साथीहरूलाई वितरण गर्यो भनेदेखि अझै प्रभावकारी हुन्थ्यो कि भन्ने मैले सोचिराखेको छु। त तमाम कुराहरू आए। यो स्थानीय लेभलदेखि केन्द्रीय लेभलसम्म, केन्द्रीयमा मात्रै हामीले सीमित नभएर हामीले स्थानीयसम्म, जबकि तीन तहको सरकार अहिले बनेको छ, त्यो तीन तहको सरकारका मान्छेहरूले जो तिनीहरूसित सरोकार राख्दछ त्यहाँसम्म यी सबै कुराहरू बुझिउन् र त्योसित सरोकारको तमाम अहिले कुरा आयो कि 15 वर्ष मुनिका बालबालिकाहरू बढी प्रताडित छन्, उनीहरूले न्याय पाएका छैनन्। त्योसित म धेरै धेरै सहमत छु। त्यो कुरा चाहिने अहिले बालबालिकाहरू भोलि देशका कर्णधार हुन्, जसले भोलि देशलाई हाँक्नेछन्। तिनीहरू अहिले नै अपाङ्ग भए, तिनीहरू अहिले नै सुसुप्त अवस्थामा गए भनेदेखि भोलि हाम्रो देशको अवस्था के हुनसक्छ यहाँहरूले विचार गर्नुपर्ने, यहाँहरू प्रबुद्ध वर्ग यहाँहरूले सोचिदिनु पर्ने, यो एनजिओ फेडरेसनले यी कुराहरूलाई ध्यानमा राखेर अगाडि बढिदिनु पर्ने म यहाँहरूलाई सल्लाह सुझावका साथ निर्देशनसहित यी कुराहरू सुझाव दिन चाहन्छु यहाँहरूलाई। त यसैले कुराहरू धेरै आइसकेका छन्, यहाँहरूले बुझिसक्नुभयो, हेरिसक्नुभयो, सबै प्रबुद्ध वर्गहरू हुनुहुन्छ, धेरै कुरा त्यसमा व्याख्या गर्नु छैन, कुरा तमाम आइसकेका छ। यी कुरा बुझेर हामीले कागजको खोस्टोमा मात्रै लेखेर हुँदैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। हामीले बोलेर भाषणमा मात्रै बाटो भएर हुँदैन, त्यसलाई हामीले काममा उतार्नु पर्यो। कागज लेखेर डकुमेन्ट्सहरू तयार गरेर त्यो अनुसार हामीले अगाडि बढ्नु पर्यो। खालि कागजको खोस्टोमा हामीले बनाएका योजनाहरू मात्रै देखाएर हामीहरू त्यसलाई प्रभावकारी रूपमा, त्यसलाई दिगो रूपमा हामी गर्न सक्दैनौँ। त्यसैले सरकारदेखि लिएर संवैधानिक निकायका सम्पूर्ण निकायहरूदेखि लिएर देशमा चलेका यी सरकारी गैर सरकारी जति पनि संस्थाहरू छन्, तमाम जति पनि हाम्रो देशमा आबद्ध भएका जति पनि छन्, उहाँहरूले आफूले गर्नुपर्ने जति दायित्व हो त्यो अनुसार गरिदियो भनेदेखि हाम्रो देश एकदमै राम्रो उच्च शिखरमा, विश्वको उच्च शिखरमा पुग्ने थियो। त्यसैले गर्नुभएका, लेख्नुभएका, प्रस्तावित गर्नुभएका, भाषणमा भनेका, लेखेका कुराहरूलाई व्यवहारमा उतारिदिन म यहाँहरू समक्ष अनुरोधका साथ निर्देशन पनि लिन चाहन्छु। अब एउटा मैले यहाँ टेन्टेटिभ कुरा, मैले सानो हिजो राति बसेर जो मैले भन्नुपर्ने कुरा मेरो समितिको बारेमा, यो एसडिजीका सहस्राब्दीदेखि लिएर अहिले यो एसडिजीसम्मका यी लक्ष्यहरू सानो टेन्टेटिभ राति बसेर जो मैले भनेको थिएँ यो यहाँ म प्रस्तुत गर्दछु। सर्वप्रथम म आयोजक वर्गलाई धन्यवाद दिन चाहन्छु। साथै त्यसमा समयको ख्याल राखेर यहाँहरूले time and tide wait for none भन्ने यो सिद्धान्तलाई यहाँहरूले मनन गरिदिनु पर्नेछ। र अब उपरान्त यहाँहरू यत्रो बुद्धिजीवी वर्गबाट यो टाइमको ख्याल अलिकति भएन भन्ने कुरा मैले महसुस गरेको छु। त्यसो भएको हुनाले टाइमलाई पनि ध्यान दिइराख्नु पर्नेछ।
यहाँहरूले मलाई पनि यो फोरममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँहरूलाई धन्यवाद किन दिन चाहन्छु भने म हिजो अस्तिबाट सोचिरहेकी थिएँ, 2016बाट सुरु भएको दिगो विकासका लक्ष्य आज 2019सम्म आइपुग्दा के के प्रगति भएका होलान्, यो वर्षमा हामीले के प्राप्त गर्यौँ, त्यसैले सेक्टरल प्लान बनाएर जानुपर्छ। यति बेला तपाईँहरूले मलाई आमन्त्रण गर्नुभयो जसमा एसडिजी 16को मात्रै समीक्षा गर्ने भनिएको छ। यहाँ 17वटा गोलहरू छन्, 17वटा गोलहरूका इन्डिकेटरहरू थुप्रै छन्। तिनीहरूमा हामीले भास्ट तरिकाले बरु टाइम लगाएर, उहाँ हाम्रो दाहालजीले भन्नुभयो बरु 2 दिन 3 दिन लगाएर गरेको भए हुन्थ्यो। 11, 12, 1, 2 बजेसम्म हामीले 3 घन्टाको प्रोग्राम राख्यौँ। 3 घन्टामा पनि कोही 1 घन्टा, कोही 1.5 घन्टा, कोही आधा घन्टा लेट आएर हाम्रो कार्यक्रम त्यति प्रभावित रूपमा सबैले आफ्नो कुरा राख्ने र अर्का कुरा सुन्ने मौका चाहिने हामीहरूले पाएनौँ। त कन्ट्री प्रोग्रेस रिपोर्ट कस्तो हुने हो? आज एमडिजी पछि सम्पूर्ण विश्व एसडिजीमा लक्ष्य प्राप्त गर्ने दिशामा काम गरिरहेको छ। मैले नेपालको 2030 सम्मको अधिकतम लक्ष्य प्राप्त गर्ने हो भने सबै मिलेर धेरै मेहनत गर्नुपर्ने महसुस गरेकी छु। समय जानु केही बेर लाग्दैन। सायद अर्को वर्ष हामीले एसडिजीका मुख्य इन्डिकेटरको समीक्षा गर्नुपर्ने नै हुन्छ। एमडिजी लक्ष्यमा हाम्रो विकासशील राष्ट्रको बीचको प्रतिस्पर्धा थियो भने आज एसडिजीको लक्ष्यमा हामी विकासशील राष्ट्रहरूसँगै समान किसिमको प्रतिस्पर्धामा छौँ। त्यसैले पनि यो हाम्रो लागि चुनौतीपूर्ण र संवेदनशील कुरा हो। तपाईँहरूले लामो समयसम्म काम गर्नुभएको छ, अनुभव पनि छ। त्यसैले सरकारी पक्ष र गैर सरकारी पक्ष मिलेर काम गर्दा मात्र हामी अधिकतम लक्ष्य हासिल गर्नेछौँ। तपाईँहरूलाई थाहा छ, योभन्दा अघि संसदमै यस प्रकारको संसदीय दिगो विकास समिति थिएन र संविधानले नै दिगो विकासका लक्ष्य प्राप्त गर्ने परिकल्पना गरी राष्ट्रिय सभामा यो उच्चस्तरीय समिति गठन गरेको छ। समितिको सभापति भएकै दिनदेखि मेरो पार्टी नै दिगो विकासमा का लक्ष्य भनेर लागि परेकी छु। संविधान बमोजिम नै यो दिगो विकास संविधान बमोजिम नै यो समितिले नेपाल सरकारले अख्तियार गरेको दिगो विकासका लक्ष्य र सुशासन प्रवर्धनका दिशामा काम गर्ने हो। समिति अनुगमन र ओभरसाइटको भूमिकामा मात्र हुन्छ। सरकारी पक्षले नेतृत्व गर्नुपर्छ र तपाईँ गैर सरकारी क्षेत्रसहित मिलेर मात्र हामी बढी लक्ष्य प्राप्त गर्न सक्छौँ। म अनुरोध गर्न चाहन्छु, समस्या कहाँनिर छ त्यो बाधा फुकाउन म समितिको तर्फबाट म सहयोग गर्न तयार छु। लक्ष्य नम्बर 16मा न्याय शान्ति समावेशी समाजको निर्णय गर्ने भनिएको छ, न्यायमा पहुँच बढाउने भनिएको छ र यसका लागि सबै तहमा संस्थाको क्षमता बढाउने कुरा छ। तपाईँहरूले गर्नुभएको आजको कार्यक्रम पनि त्यसको एउटा उदाहरण मात्रै हो। त्यसैले हामी सबै मिलेर अगाडि दिनमा काम गरौँ र म र मेरो समिति यहाँहरूलाई साथ रहनेछ भन्दै म यहाँहरूसित बिदा हुन्छु। धन्यवाद।